हाई गाइस, साथीहरू नमस्कार। स्वागत गर्न चाहन्छु तपाईँहरूलाई हाम्रो यस स्पोर्ट्स नेपाल पीके च्यानलमा। तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक र सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ खेल जगतको कुराहरू र नेपाली खेल सम्बन्धी सम्पूर्ण नवीनतम ज्ञानहरू तपाईँहरूलाई आजको आज करेन्ट समाचारहरू तपाईँ यस च्यानलमा प्राप्त गर्नु सक्नुहुनेछ र तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँ भर्खर भर्खरका साथी हुनुहुन्छ, कृपया पुनः म भन्न चाहन्छु सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आजको हामीले तपाईँहरूलाई आजको एनपिएलको बारेमा चर्चा गर्छौँ। सदा चाहिँ अहिले हाम्रो माहौल एनपिएलको बनेको छ र आजको गेमले दुइटै गेममा हेर्दाखेरि यो लो स्कोर गेम भइरहेको हाम्रो यो टिमको आजको यो दुईटा गेममा अद्भुत प्रदर्शन रह्यो। तपाईँहरू खुब आनन्द लिनुभयो होला, मैले पनि आनन्द लिएँ, मेरा घर परिवार साथीहरू सबैले आनन्द लिए। कुनै कुनै बेला बिचमा कति स्कोर भयो भनेर हेर्नुपर्ने अवस्था हुँदाखेरि अद्भुत रह्यो। आजको यो गेम हामीहरूको लागि एकदम अद्भुत रह्यो र हामीहरूले हाई स्कोरिङ गेम हेर्न पायौँ। सुरुवातमा हामी चर्चा गरौँ कर्णाली याक्सको। कर्णाली याक्सले 149 रन बनाए आफ्नो पहिलो इनिङमा। बिहानको 9:30 बजेदेखिको गेम थियो र शिखर धवन अद्भुत ब्याटिङ गरे र हामी जुन आशा अपेक्षा राखेका थियौँ सुरुमा नचले पनि, सुरुका गेममा नचले पनि, धेरै क्रिटिसाइज हुँदा भए पनि यस गेममा चाहिँ शिखर धवनले राम्रो प्रदर्शन गर्ने निजले 72 रनको व्यक्तिगत स्कोर बनाए। जम्मा 51 बलमा 4वटा चौका र 5वटा बिग बिग सिक्स लगाएर किर्तिपुर स्टेडियमका दर्शकहरूलाई पुरा मनोरञ्जन दिने काम गरे। तपाईँहरूले पनि आनन्द लिएको हुनुपर्छ। तर शिखर धवनको पारीले चाहिँ पूर्ण रूपमा जित दिलाउन सकेन। शिखर धवनको पारी बाहेक अन्य खेलाडीहरूले राम्रो नगर्दा पनि 149 रन नै बनाउन पुगेको थियो कर्णाली याक्स। जवाबमा 19.3 ओभरमा 153 रन 7 विकेटको क्षतिमा बनाएर काठमाडौँ गोर्खाजले आफ्नो जुन छ जित हासिल गरे र पोइन्ट्स टेबलमा अझै दुई अङ्क बढाएर अगाडि उक्लेका छन्। र हामीले पहिलो गेम पूर्ण रूपमा मनोरञ्जनमै पाएका थियौँ। हाम्रो गेहर्ड इरस्मसले 38, सुमित महर्जनले 40 र क्याप्टन करण केसीले 28 रन बनाए। क्याप्टन करण केसीले चाहिँ आज चाहिँ वास्तवमा क्याप्टनसिपको पारी चाहिँ खेलेकै हुन्। निजले 28 रन बनाउँदै क्रममा 10 बलमा 28 रन बनाए, 2 चौका र 2टा big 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 hit six लगाएर गेम नै पल्टिदिए। जबकि एक समय यस्तो लागिरहेको थियो कि सायद सफिसियन्ट छ स्कोर 149 रन, सायद डिफेन्ड गर्छ, बिचमा त्यस्तो अवस्था आएको थियो। तर पुच्छली क्रमका ब्याट्सम्यानहरूले र आफ्नो अलराउन्डर प्रदर्शनले गर्दा राम्रो खेल चाहिँ देखाउन पाए। त्यस्तै गरी हाम्रो दोस्रो गेम विभिन्न किसिमका उतार चढावको बिच, विभिन्न क्रिटिसिजमका बिच आफ्नो प्रतिष्ठा अनुसार खेल देखाउन नपाएकोमा सन्दीप लामिछानेको टिम भनौँ पूर्वको टिम तपाईँलाई आज राम्रो प्रदर्शन गर्यो र आजको म्याचमा चाहिँ लागिरहेको थियो कि वास्तवमा केही भएको छ भनेर। तपाईँ हामी सबै यसको साक्षी छौँ। यहाँसम्म कि कुनै बेला लाग्थ्यो कि विराटनगर जित्छ भनेर, कुनै बेला लाग्थ्यो कि लुम्बिनी जित्छ भनेर। यति कम्पिटिसन म्याच, यति कम्पिटिसन म्याच, सायद यो कमजोर दिलको धड्कन भएको मान्छेहरूको लागि यो थिएन यो म्याच। र हर्ट जसको कमजोर छ ती साथीहरूलाई सायद डक्टरसँग गएर सल्लाह लिनुपर्ने अवस्था हुनसक्छ। र यो म्याच चाहिँ तपाईँहरूको लागि होइन रहेछ साथीहरू, किनकि धुक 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 भइरहेको थियो। अन्तिम ओभरसम्म केही पनि थाहा नपाउने अवस्थामा रहेछ होइन। र त्यही भयो, हरेक गेन्द बाई गेन्द, गेन्द बाई गेन्द, गेन्द बाई गेन्द अवस्था जुन थियो चिन्ताजनक लागिरहेको थियो। र साथीहरू तपाईँहरूले हेर्नुभयो कि लुम्बिनीले 191 रन 7 विकेटको क्षतिमा बनाएका थिए। प्रत्येक जीसीले 3 ओभर 16 रन दिए, 5.33 को इकोनोमिक बाहेक अन्य बलरहरूको चाहिँ आज रामधुलाई नै भएको थियो सिधा भाषामा भन्नुपर्दाखेरि। यस्तो यस्तो अवस्था आजको गेममा थियो। तर कप्तान रोहित पौडेलले 46 रन बनाए 29 बलमा, मरिसले 30 बल बनाए, जोराले 12 रन बनाए र सद बिन जाफरले 15 रन बनाए। यो अन्तिमका पुछारका ब्याट्सम्यानहरूको प्रयासले गर्दा सम्मानित स्कोर बनेको थियो। तर सायद हामीहरूले सोचेका थिएनौँ, लगभग लगभग 60% विराटनगर किङ्सका फ्यानहरूले यो म्याच पनि अब हारेछ भनेर लाग्यो। तर आशा थियो हामीहरूलाई मार्टिन गप्टिलसँग। जे होस्, हामी सबैजना सोचिरहेको थियौँ कि ओपनिङ गर्नको लागि लोकेशको साथ सायद मार्टिन गप्टिल आउँछ भनेर, तर त्यस्तो हुन सकेन। लोकेशको सँगमा आज जुन छ हाम्रो इस्मत आलम ओपनिङ गर्न आए र सायद इस्मत आलमले धेरै रन बनाउन नपाए पनि सायद फर्स्ट डाउन आज मार्टिन गप्टिलको लागि एकदम राम्रो रह्यो। मार्टिन गप्टिलले राम्रो रन बनाए, निजले 17 बलमा 28 रन बनाए, 6 चौकाको प्रहार गरेका थिए। त्यसमा एकदम राम्रो लागिरहेको थियो, तर आफ्नो पारीलाई अगाडि बढाउन सकेन, एउटा स्लो बलमा क्लिन बोल्ड भए। त्यसै गरी लोकेश अद्भुत यार, लोकेशले जुन आज पाली खेले नि, जुन मेच्योर्डको पारी खेले नि, राष्ट्रिय टिमदेखि लिएर अन्तर्राष्ट्रिय समुदायको ध्यान आफूतिर कोसिस गरे। मैले बहुतै कम यस्तो पारीहरू देखेको छु जसमा कोही ब्याट्सम्यान यति लगभग वान साइडेड गेम बनाइदिएका थिए हाई स्कोर गेममा। लोकेश राहुलले त 71 47 बलमा 3 चौका र 6 छक्का, सोच्नुहोस् 6वटा सिक्सर लगाएका थिए। एकदम अद्भुत रह्यो लोकेशको गेम। तर बिचमा आरपी मगर 4, एनआर किर्टन 0 ले लगातार 2 विकेट गएपछि 12औं ओभरतिर यो लागिरहेको थियो कि अब गेम सकिन्छ भनेर, तर वासिर अहमद अद्भुत पारी खेले आज। आज निजले जुन यस्तै यस्तै पारीले गर्दाखेरि आफ्नो निखार भन्छ नि, आफ्नो ब्याटिङमा निखार देखाएका थिए। लेफ्ट ह्यान्डेड ब्याट्सम्यानले कुनै पनि बलरलाई माया गरेन, एकदम पूर्ण रूपमा जति सक्यो त्यति आज निजले पिट्न भ्याए। निजको सानो पारी, आकर्षक पारी, 23 बलमा 40 रन, 4 चौका र 1 बिग सिक्समा निजले बनाए र आउट भए। दीप बोहरा 9 रनमा आउट भए, आफू पनि आउट भए र हाम्रो वसिर अहमदलाई पनि रनआउट गराए। दुवैजना ब्याट्सम्यानहरू रनआउट भइसकेपछि एकसम्म त यस्तो लागिरहेको थियो कि ल अब यहाँबाट गेम हार्छ, तर क्रिजमा थिए लोकेश, लोकेशले गेम हारेन। अब सबैभन्दा ठुलो ड्रामा त कहाँ आएछ? अन्तिम ओभरमा। अन्तिम ओभरमा थिए स्ट्राइकमा ब्याट्सम्यान सन्दीप लामिछाने। हामीले त सम्झ्यौँ कि अब यो गेम हार्यो भनेर, किनकि बलिङ गर्न आएका थिए मध्य प्रदेशका विनोद यादव, अनुभवी बलर विनोद यादव सायद आज आफ्नो यो दिनलाई बिर्सिन चाहन्छन् होला, आफ्नो शब्दकोशबाट, आफ्नो खेल अनुभवबाट आजको दिनलाई बिर्सिन चाहन्छन्, किनकि अन्तिम ओभर थियो। अन्तिम ओभरमा जित्नको लागि लगभग तपाईँको 6 4 10 4 14 15 16 17 रन को आवश्यकता थियो र ब्याटिङ गर्न आएका थिए क्यानाडाका खेलाडी क्रिस्टोफर बेली सोल, सरी स्कटल्यान्डका खेलाडी क्रिस्टोफरले, विदेशी खेलाडी त्यतिकै मजबुत हुँदैन, उनीहरूले कति प्र्याक्टिस गरे हुन्छ, गेम बदलिदिए। अन्तिम ओभरमा मात्र होइन, अन्तिममा जित्नको लागि अन्तिम पहिलो बलमा 19.1 ओभर वाइड भए, 19.2 ओभर पनि वाइड भए, 19.3 तेस्रो बल फाल्दाखेरि जुन पहिलो थियो सन्दीप लामिछाने आउट भए। दोस्रो बलमा सोल ब्याटिङ गरिरहेका थिए, 0 रन, कुनै पनि रन दिएन। अब लास्टको 4 गेम बल थियो र 4 बलमा विराटनगर किङलाई चाहिएको थियो एउटा छक्का, दुईटा चौका। भयो पनि त्यस्तै। आज सोलले नि यस्तो ब्याटिङ गरे नि, यति यस्तो ब्याटिङ गरे नि, अब गेममा जान ल्याइदिए र विनोद यादवको 19.3 ओभरको गेन्द ब्याट्सम्यान सोलले 6 प्रहार गरे कभरमा, एकदम आउटस्ट्यान्डिङ 6, अद्भुत तरिकाले गरे। त्यसपछिको अर्को नेक्स्ट बल 19.4 सोलले चौका र 19.5 ओभरमा 1 बल छँदै आफ्नो टिमलाई म्याच विनिङ गेम गराइदिए। हामी सबै बधाई दिन चाहन्छौँ विराटनगरका साथीहरूलाई। यो जित नभइदिएको भए सायद यस एनपिएलको क्वालिफाइडबाट बाहिर हुन्थ्यो होला विराटनगर किङ्स, तर अब अक्सिजनको काम गरेको छ। अब कमसेकम गेममा छन् र आफ्नो बाँकी गेमहरू कमसेकम अब जित्ने कोसिस गर्नेछन्, कन्फिडेन्स पनि आएका छन् होला। तर आजको यो हाई स्कोरिङ गेम र त्यो पनि चेज हुनु एकदम राम्रो मानिन्छ र यसले विराटनगरका फ्यानहरू खुसी भएका छन् होला। पूर्वेलीको भाका, पूर्वेलीको गीत सन्दीप लामिछाने एकदम क्रिटिसाइज भइरहेको थिए यो पूर्वमा। म यसो सुन्दाखेरि एकदम बजारतिर सबैतिर यो विराटनगरले चाहिँ एकदम गलत टिम चुज गर्यो तर भनेर भन्थे, तर आज चाहिँ भन्छ नि form is temporary, class is permanent। आज क्लास देखाए र अद्भुत किसिमका प्रदर्शन गरे विराटनगरका साथीहरू। त्यस्तै साथीहरू, अब भोलि हाम्रो तीनवटा गेमहरू हुँदैछ, एउटा छन्, त्यसमध्ये सबैभन्दा पहिले बोर्डर गावस्कर ट्रफी छ भारत बनाम अस्ट्रेलियाको। जब तपाईँ बिहान चिसो चिसो मौसम छ, सुतेर जब तपाईँहरू उठ्नुहुन्छ, सायद सुरु भइसक्यो होला गेम। अस्ट्रेलियासँगको छ, पिङ्क बलसँगको खेल हो, त्यो भोलिबाट सुरुवात हुँदैछ। त्यस्तै साउथ अफ्रिका र श्रीलङ्का, न्युजिल्यान्ड र इङ्ल्यान्ड, यी तीनवटा सिरिजहरू भोलि सुरु हुँदैछ। टेस्ट क्रिकेट हो, एकदम महत्त्वपूर्ण छ र world cricket WTC champion trophy भन्छ यसलाई। टेस्ट क्रिकेटको च्याम्पियन्स ट्रफी जानको लागि अहिलेसम्म कुनै पनि टिमको टुङ्गो छैन। इन्डिया, अस्ट्रेलिया, इन्डिया एक नम्बरमा छन्, अस्ट्रेलिया दुई नम्बरमा छन्, 3 नम्बरमा अहिले साउथ अफ्रिका र 4 नम्बरमा अहिले न्युजिल्यान्ड कमब्याक भइरहेका छन् र त्यहाँ श्रीलङ्काले पनि र साउथ अफ्रिकाले पनि आफ्नो दाबीदारी पेस गर्ने अवस्थामा छन्। त्यही भएर यो हप्ता तपाईँहरू क्रिकेटमा आनन्द लिनुहुनेछ र तपाईँहरूको दिन शुभ रह्यो होला। आजको गेमहरू हेर्दाखेरि आनन्दमय रहनु भएको छ होला। र भोलि पनि एनपिएलको अहिले हाम्रो सिजन चलिरहेको छ। क्रिकेट हेर्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला र कृपया सब्सक्राइब गर्नुहोला। तपाईँहरूको सब्सक्राइबरले हामी मोटिभेट हुन्छौँ र हामीले बनाएको यो भिडियो छ तपाईँहरूमा जाँदैछ र तपाईँहरूबाट फिडब्याक आउँदैछ भनेर बुझेपछि अझै यी सामान्य जानकारीहरूलाई म कम्बाइन्ड रूपमा राखेर तपाईँहरू समक्ष अझै राम्रो तरिकाले प्रस्तुत गर्ने जमर्को गर्छु। हस्, धन्यवाद, शुभरात्रि।